विशेष त यो कुरामा उजागर गर्नु पर्दाखेरि हाम्रो माननीय सांसदज्यूले भन्नुभएको कुरा पनि सही नै हो। जुन तपाईँले भन्नुभयो उहाँलाई एकजना रसियाबाट उहाँलाई एउटा कन्सुलेटले चिठी पठाउनु भयो भनेर, त्यो चिठी तपाईँले हेर्न चाहनुहुन्छ भने कालिम्पोङ म्युनिसिपालिटीमा पनि छ त्यो चिठी है। यही चिठी यहाँ एकदम लेखिदिएको छ, उहाँहरूको एयर टिकटहरू पनि गर्छ भनेर कालिम्पोङ म्युनिसिपालिटीलाई पनि आएको हो होइन, रिक्वेस्ट फर अर्जेन्ट इभ्याकुएसन यो भनेर। यो चिठी यहाँ छ, मेरोमा पनि छ होइन, किन मलाई पनि कपी आएको छ यो, बुझ्नुभयो त। यो हामीले धन्यवादी चाहिँ हुनुपर्छ हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग अनि एम्बेसीसँग, अनि त्यसको बादमा जो जतिले पनि यो गरिरहनु भएको छ र उहाँ कहिले आउँछ भनेर त हामी पनि पर्खिरहेको छौँ है। र उहाँको निम्ति निरन्तर मैले हिजो मात्र पनि यसरी बात गर्ने प्रयास गरिरहेको छु। जो जतिले पनि यसरी काम गर्नुभएको छ र जो उहाँ रसियन एम्बेसीको जो व्यक्ति भन्नुहुँदै थियो उहाँ इन्डियन फरेन सेक्रेटरी हाम्रो राम कुमार टङ्गराजी हुनुहुन्छ, जो मद्रासबाट हुनुहुन्छ। उहाँसँग मेरो सोझो सम्पर्क छ, हामी बात गरिरहेको छौँ र उहाँले नै यो पत्रचार गर्नुभएको छ है। र यो कुरामा चाहिँ कस्तो भन्दाखेरि उहाँ उर्गेनले भनिरहेको छ मलाई फ्रन्टलाइनमै छु म र मलाई छिटो त्यहाँबाट निकालिदिया जाओस् भन्ने कुरा। तर जब हामी फेरि उर्गेनसँग बात मार्छु, उर्गेनसँग चाल पाउँदाखेरि जुन प्रकारले मैले अस्ति पनि एउटा भिडियो उजागर गरेको थिएँ कि उहाँलाई फ्रन्टलाइनबाट ब्याक गरेर ल्याएको र उर्गेनज्यू चाहिँ एउटा त्राही त्राही भएको कारणले गर्दाखेरि उसले जुन चिज पनि फ्रन्टलाइनै देखिरहेछ होइन। र उहाँलाई सान्त्वना दिनुको निम्ति एउटा हामी छौँ गर्दैछौँ भनेर चाहिँ उहाँलाई हामीले डेली नै ट्राई गरिरहेको छौँ बात गर्ने। धेरै हामीले एजेन्सिजहरू पनि लगाएको छौँ, रसियामा धेरै मान्छेहरू पनि लगाइरहेको छौँ हामीले है, जसको नाम मैले उजागर गर्नु चाहन्न, पछिबाट म तपाईँहरूलाई भन्ने छु त्यो कुराहरू। र जुन प्रकारको अहिले उर्गेनज्यू हुनुहुन्छ, उर्गेनज्यू चाहिँ रास्तोव भन्ने जग्गामा छ रसियाको। पहिला उनी युक्रेनमै थियो, जहाँनिर चाहिँ रसियाले गएर चाहिँ जुन प्रकारले अतिक्रमण गरेको जग्गा थियो त्यो जग्गामा उहाँहरू युक्रेनभित्र पसिरहेको र फ्रन्टलाइनमा त्यति बेला थियो र त्यति बेला धेरैजना क्याजुअलिटी पनि भएको। र अस्ति भर्खर पनि उर्गेनज्यूहरूले जुन उहाँहरूलाई अहिले ब्याक गर्यो, त्यो ब्याक गर्नु अगाडि चाहिँ उर्गेनज्यूलाई ब्याक गरेको चाहिँ 6 तारिक अगस्तको दिन हो र 8 तारिक अगस्तको दिन चाहिँ उर्गेनज्यूले टर्मिनेसन अफ कन्ट्र्याक्टमा साइन पनि गर्नुभएको हो है। र 15 अगस्तभित्रमा छोड्ने या त त्यसको बादमा छोड्ने भन्ने कुरा पनि उजागर भएको हो है। र त्यति बेला उहाँलाई ब्याक गरियो र ब्याक गरेर ल्याएपछि पछाडि कन्ट्र्याक्ट साइन पनि गरियो, तर आजसम्म भएन। र हामीले पनि पत्रचार गरेको गरेको छौँ र त्यसको हामीले फिडब्याक पाउँदैछौँ। र उर्गेनज्यूको जुन प्रकारको अहिले चाहिँ उहाँ सेफ जोनमै छ है, रास्तोव भन्ने रसियामा बस्नु भएको छ र उहाँको निम्ति उहाँलाई एक्लैलाई ल्याउने होइन, धेरैजना छ, 65जना जस्तो, र त्यसमा पनि 42जना मात्रै ट्र्याक भएको छ अहिलेसम्म। र अस्ति भर्खर पनि 2जना क्याजुअलिटी भएको छ इन्डियन्सहरू, र धेरैजना चाहिँ अहिले ब्याक भएर सेफ जोनमा आइसकेको छ उर्गेनज्यू जस्तो। भन्नाले कस्तो भने रसिया ठुलो एउटा जग्गा हो र कोही कहाँ कोही कहाँ कोही कहाँ परेको छ, सबैलाई आफ्नो सेफ जोनमा ल्याएर चाहिँ बादमा चाहिँ उहाँको सबै उनीहरूको टिम बनेपछि चाहिँ भारत सरकारको तर्फबाट उहाँहरूलाई रेस्क्यु गरेर चाहिँ मस्कोमा लिएर आएर चाहिँ मस्कोबाट चाहिँ उहाँहरूलाई अफिसियली एयर टिकटहरू गरेर आफ्नो आफ्नो जग्गामा पठाउने यो प्रयास जारी छ। र तर भनाइ कुरा कस्तो हो भन्दाखेरि चिठी पत्रचार बात हाम्रो भइरहेको छ, तर अहिलेसम्म उहाँहरू त्यहाँबाट रेस्क्यु हुनु सकेको छैन। यो चिन्ताको विषय हो। किन 8 तारिक उर्गेनज्यूले साइन गरेको भनेपछि 8देखि आज सेप्टेम्बर भइसक्यो, एक महिना पनि बेसी भइसक्यो।
यो साइनको कुरा जुन गर्नुहुँदैछ यो चाहिँ कस्तो भनेदेखि जुन एउटा कन्ट्र्याक्टमा उनलाई काम गर्न लगिएको थियो कन्ट्र्याक्ट चाहिँ अब त्यो चाहिँ खारेज गरियो, टर्मिनेसन माने खारेज गरियो।
हजुर हजुर, टर्मिनेसन गर्ने, हजुर सबैको गर्नै पऱ्यो नि, किन त्यो टर्मिनेसन नगरिकन चाहिँ उनीहरूको आर्म्स एमुनेसनहरूदेखि लिएर जति पनि छ त्यो उहाँसँग नाम जोडिएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो टर्मिनेसन अफ कन्ट्र्याक्ट गरेपछि मात्रै त्यो साइन गरेर पनि हुँदैन, त्यो अप्रुभ हुनु पऱ्यो। फेरि डिफेन्स मिनिस्ट्रीले अप्रुभ गर्नु पऱ्यो। अप्रुभ गरेर उनीहरूको जहाँनिर हेडक्वार्टरमा उहाँहरू बसेको जग्गा त उनीहरू जुनै पनि जग्गामा बसेको छ त्यहाँ उनीहरूको लागि उसको अप्रुभ भएर लेटर गएपछि त्यसको आधारमा उनीहरूको एमुनेसनहरू सरेन्डर हुन्छ। त्यसको बादमा मात्रै मस्कोमा ल्याएर त्यहाँबाट चाहिँ रिलिजको प्रक्रिया हुन्छ। र यसको निम्ति हामीले बात गरेको गरेको छौँ र हामी अझै पनि भारत सरकारलाई आग्रह गर्छौँ कि जुन प्रकारको यो एउटा उहाँले यो कुरा निकालेपछि हाम्रो उर्गेनज्यू सँगसँगै भारतको जति पनि हाम्रो भाइहरू खसिरहेछन् उहाँहरूलाई झट्टभन्दा झट्ट फर्काइदिनुको निम्ति चाहिँ अब कार्य हुनुपर्छ। किनभने यो टर्मिनेसन अफ कन्ट्र्याक्टको साइन भयो, उहाँहरूलाई ब्याक पनि गर्यो, तर ब्याक गरेर पनि आजको दिनसम्म पनि उर्गेनज्यूसँग लास्ट हाम्रो बात भएको भनेको अस्ति 5 तारिकको रातिको 6 बजेर 4 मिनटसम्म, बेलुकीको 6 बजेर 4 मिनटसम्म मेरो उहाँसँग बात भइरहेको थियो। त्यहाँदेखि उहाँसँग सम्पर्क हुन सकेको छैन अहिले पनि। हुनसक्छ नेटवर्कको कारणले गर्दा पनि, तरै पनि हामीलाई कहाँ कहाँ अलिकति डर लागिरहेको छ, किनभने मेरोमा भिडियो फुटेजहरू लछप्रै छ। अहिले पनि उहाँहरूलाई सेफ जोनमै राखे तापनि डे टाइममा चाहिँ उहाँहरूलाई लगेर 14-15 घन्टा चाहिँ अलिकति टाढो 20 किलोमिटर 30 किलोमिटर टाढोमा लगेर अगाडि लगेर फेरि बङ्करहरू खन्नु लाउँदैछ। र बङ्करहरू खनाको मतलब त्यो जग्गामा फेरि भोलिको दिनमा एट्याक हुनसक्छ, लडाइँ हुनसक्छ। त्यसले गर्दा प्रिकसन लिएर आएको छ नि त। त्यसले गर्दा जबसम्म हाम्रो जति पनि इन्डियन्सहरू रेस्क्यु भएर फर्केर आउँदैन तबसम्म चिन्ताको विषय छ। र त्यसलाई नै विशेष हामी तपाईँको मिडियाको तर्फबाट भन्न चाहन्छौँ, हाम्रो भारत सरकारले झट्टभन्दा झट्ट जसको पनि टर्मिनेसन कन्ट्र्याक्टमा साइन भइसकेको छ उहाँहरूलाई छिटोभन्दा छिटो रेस्क्यु गरेर ल्याइदिने हामी अनुरोध गर्दछौँ।